नमस्कार साथीहरू, मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरू एकदमै सन्चै हुनुहुन्छ होला। यो मेरो सर्ट भिडियोमा फेरि पनि तपाईहरूलाई स्वागत छ। आज चाहिँ म सिकुटी र आलु पकाउँदैछु ग्रेभीवाला। अनि यसरी तेलहरू राखेर मसलाहरू पड्काएर चाहिँ आलुलाई पनि पटपट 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 चलाइदिएको छु। अब एकछिनपछि म सिकुटी राख्छु यसमा। अनि यो सिकुटी पनि रवि अर्ग्यानिकको अचार हो खासमा। अनि यो अचार भइसकेपछि मसलाहरू त खासै लाउनै नै पर्दैन। अनि यसरी सिकुटी लगाइसकेपछि चलाएर अनि यसलाई बिर्को लाएर चाहिँ राख्नुपर्छ। अनि सिकुटीको अचारमा चाहिँ अब मसलाहरू भरपुर छ, अनि त्यही भएर म चाहिँ त्यति धेरै लाइनँ। र खासमा चाहिँ फेरि हामी चाहिँ एकदमै सादा खानेकुराहरू खान्छौँ। अब पानी अलिकति राखिदिएपछि अनि अब यसलाई छोपेर केही बेर पकाउनुपर्छ। अनि उतापट्टि सानो भट्टुमा चाहिँ आमाको खाना पाक्दैछ। आमाले चाहिँ कहिले कोदोको ढेँडो खानुहुन्छ, कहिले फापरको ढेँडो, कहिले गहुँको पिठोको ढेँडो, कहिले चाहिँ उसिना चामलकै सादा ढेँडो खानुहुन्छ, कहिले चाहिँ उसिना चामलको मात्रै खाना खानुहुन्छ। यसरी खानुहुन्छ आमाले चाहिँ। अनि पाकिसकेपछि अब फेरि यो चुल्हामा चाहिँ म अर्को तरकारीको लागि तयारी गर्दैछु। अनि तेल राखिसकेपछि अब यसमा चाहिँ मेथी पड्काएर अनि सामान्य लसुन, प्याज अनि त्यसपछि हरियो खोर्सानीलाई चाहिँ राखिदिएपछि अलिकति ब्राउन भएपछि चाहिँ साग लाउनुपर्छ। सागभन्दा पनि पहाडको कालो निङ्गुरो पनि भन्छ र कुखुरे निङ्गुरो पनि भन्छ। त्यो चाहिँ मैले रवि अर्ग्यानिकदेखि नै ल्याएको हो। अनि यो चाहिँ कुखुरे निङ्गुरो, यसलाई चाहिँ मैले भुट्न आँटेको छु। अनि उता आलु र सिकुटीमा पनि सिटी लाग्दैछ। अब भने मजाले ब्राउन भइसकेपछि तरकारी निङ्गुरो राख्नुपर्छ। अनि यता यो सिकुटी र आलु पनि पाक्दैछ, मजाले पाक्दैछ। अनि जे होस्, तरकारीहरू बनाउँदाखेरि चाहिँ हाम्रो घरमा एकदमै सादा नै हुन्छ। अनि सादा बनाएर खान्छौँ, किनभने बच्चाहरू छ, अनि त्यसपछि बिरामी बुढाबुढी आमा बुवा हुनुहुन्छ, उहाँहरूको लागि एकदमै सादा बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यसरी राखिदिएपछि कराईमा यसलाई भुटभाट गरेर फेरि छोपेर राख्नुपर्छ। अनि यो कालो निगुरो भन्ने चाहिँ औषधिजन्य पनि हो भनेर भनिन्छ। अनि त्यसपछि हुन त प्राय सागसब्जीहरू सबै औषधिजन्य नै हुन्छ। अनि यो चाहिँ अझै अलिक मात्रामा औषधिजन्य हो भनेर पनि भनिन्छ। यसको जरालाई पनि औषधिको रूपमा प्रयोग गर्न सकिन्छ भनेर भन्नुहुन्छ बुवा आमाले। अनि त्यसपछि यसलाई भुटिराखेको छु। अब मजाले भुटिसकेपछि चाहिँ छोपेर राख्ने हो, अनि केही समय पकाउनु पर्छ। अनि यहाँनिर चाहिँ मैले अकबरे खोर्सानी, अनि त्यसपछि टिमुर, अनि त्यसपछि लसुन राखेर चाहिँ टमाटरको अचार बनाउन लागेको छु। अनि यो पिस्दैछु। अनि टमाटर राखिसकेर अब यसरी बिस्तारै पिस्नुपर्छ। आमाले चाहिँ सिलौटामा पिसेको अचार नखानु हौ भनेर भन्नुहुन्छ। अनि त्यसपछि यही काठको के भन्छ यसलाई, ओखलमा चाहिँ अचार बनाउँदैछु। अनि अघिको तरकारी हेर्नुहोस् त कस्तो राम्रो ग्रेभी भयो। तपाईँहरू बनाएर खानुहोस् है। अनि तपाईँहरूलाई मेरो च्यानल मन पर्यो भनेदेखि लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनुहोस्। अनि मलाई चाहिँ एकदमै धेरै माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद।